मर्निङ फ्रम घान्द्रुक। हामी बेलुका आइपुग्यौँ। अनि फ्राइडे चाहिँ एकदम भिड हुँदो रहेछ गेस्ट हाउसहरू, होमस्टेहरू, त्यही भएर हामी चाहिँ तलतिरै बस्यौँ। अनि अब चाहिँ जाँदैछौँ, अलिकति माथि मात्रै जाँदो रहेछ बाइक। यहाँबाट चाहिँ आधी घन्टा हिँड्नुपर्छ अरे। मौसम चाहिँ खासै राम्रो छैन, आज पानी पर्छ भन्ने कुरो भइरहेछ होइन। कुन ठाउँबाट हो चाहिँ सबै अफरोड रहेछ, थाहा भएन। हामी राति म्याप हेर्दै पनि आयौँ। तल होला ब्रो। त्यो एउटा माउन्टेन देखिरहेको त्यही होला क्या माथिबाट देख्ने। हामी चाहिँ अब तल बाइक पार्किङमा राखेर हिँडेर जाँदै।
ठाउँ ठाउँमा गएर निसेस गर्नुपर्छ क्या त्यो ट्रेनवाला भिडियो।
यसो यो राम्रोसँग घाम चाहिँ लागेको छैन, तर पनि राम्रोसँग घाम लागेको होइन, घामै लागेको छैन।
बेला भएको छैन बुढी, कति कति चाहिँ बज्नु भयो
हामी चाहिँ जता गए पनि होइन मौसम यस्तै हुन्छ। ल है हिउँ पर्ला पर्ला जस्तो छ भन्छ, ल नि त हिउँ पऱ्यो भने खेलिहालौँला भन्यो, छैन घाम लाग्छ एकछिनपछि त चर्को।
छैन।
हामी बेनीमा हुँदा नि यस्तै भएको थियो, ए जोमसोमतिर माथितिर त हिउँ पऱ्यो होला भने ल न त भनेर गएँ, छैन मस्त घाम लागिरहेछ। अझ हामी त मुक्तिनाथमा 2 रात बस्यो,
हिउँ पर्छ कि भन्ने आशमा।
हिउँ पर्छ तुसार झरेर झन् जाडो। अब यहाँ हामी चाहिँ अहिले घान्द्रुक आएको छौँ, घान्द्रुकमा पनि त्यस्तै छ, हिउँ पर्ला जस्तो छ, छैन। हामी चाहिँ अब हिँड्दैछौँ, हिँड्ने बाटो चाहिँ यस्तो रहेछ।
काहीँको के गर्थ्यो?
अचार खाने ट्याम्टर। हामी चाहिँ असिना पसिना भएर माथि चाहिँ आइपुग्यौँ। लास्टै गर्मी है, सिधै उकालो पुरै भित्तामा फलिरहेछ।
यो पनि होइन, यो रातो होइन, के होइन अर्को यो
के कुरा?
यस्तो पात हुन्छ कि
ए होइन, अचार खाने धनियाँ छुट्टै हो,
टिमुर भनेको होइन कि मैले धनियाँ भनेको होइन, तर धनियाँ भन्छ र
धनियाँ काँडा काँडा भएको होइन,
यस्तैमा ठुल्ठुलो पात हुन्छ नि, रातो रातो हरियो हरियो यस्तो कलरको।
त्यो चाहिँ थाहा भएन त्यसो भए मलाई।
अनि यो चाहिँ घान्द्रुकको टपबाट देखिने भ्यू यस्तो छ। राम्रोसँग घाम लागेको छैन क्या आज, मौसम अँधेरो अँधेरो छ, त्यही भएर यस्तो देखिरहेको छ।
त्यही भएर
हामी दुईजना चाहिँ अनि घान्द्रुकको त्यो तलदेखि माथि गल्लीसम्म हेर्दै हेर्दै छिर्दै हिँड्दै गयौँ। अनि त्यहाँ गइसकेपछि अब त्यत्रो हिँडेर गइसकेपछि गुरुङ ड्रेस नलाउनु त कुरै भएन, त्यही भएर हामी एउटा होमस्टेमा छिर्यौँ। अनि त्यहाँ चाहिँ कपडा लाएर फोटो खिच्ने ठाउँ रहेछ। अनि दिदीलाई भन्यौँ, अनि यहाँ चाहिँ आधी घन्टाको 200 रुपियाँ रहेछ। अनि हामी पनि ड्रेस लाएर बसिरहेको थियो फोटो खिच्नलाई। त्यहाँ घोडावाला ट्याक्क आएर रहेछ, दिदी फोटो खिच्ने हो भनेर, लाउँ न त भनेर हामी पनि घोडा चढ्यौँ। अनि यताउता गाउँ पनि डुल्न गयौँ फेरि घोडामै।
समाची
समाएर मजाले तान्नुपर्छ, रोकिन्छ।
ए म त फेरि इमर्जेन्सी ब्रेक त झ्यापै हान्छु त। तिनीहरूले लाठीले हान्दैन,
हान्दैन।
ओह्रालोमा चाहिँ अलिक अगस्तमा त मेरो सातो गयो नि।
रास्तो हुन्छ रहेछ कि क्यामेरा चलाउनु यस्तो उता भएको थिएन है, गएको थिएँ क्यामेरा राइड गर्दा यस्तो भएको थिएन, यो चाहिँ ओह्रालो भएर होला।
कुरो हुनु तिम्रो केही हुनु।
सँगै भएर
ल ल हाई हाई खोइ
घोडा सवार गरिदिने दाइहरूले चाहिँ घोडा मात्रै सवार गर्ने होइन कि फोटो भिडियो चाहिँ प्रशस्त खिचिदिनु हुँदो रहेछ। भिडियो गरिदिने, फोटो खिचिदिने, एङ्गल एङ्गल मिलाएर प्रो हुनुहुँदो रहेछ। अनि गाउँ घुमेर पनि हामी घोडामा फर्क्यौँ। यो उकालो र ओह्रालोमा चाहिँ एकदम डर लाग्ने रहेछ घोडामा, फर्स्ट टाइम चढेको सातो गयो।
हामीले चाहिँ घान्द्रुकमा गइसकेपछि चाहिँ त्यहाँ एकदम प्याक हुन्छ, शुक्रबार शनिबार ड्रेसहरू खासै लाउन पाउँदैन, एकदम छिटो छिटो खोल्नुपर्छ भन्ने सुनेको थियो। त्यही भएर हामी त बिहानै पनि गएको थियौँ, नजिकै पनि थियो, त्यही भएर हामी बिहानै गयौँ। तर त्यस्तो होइन रहेछ, पहिला चाहिँ थियो होला, अहिले चाहिँ होमस्टेहरू सबैमा ड्रेसहरू अभाइलेबल रहेछ। अनि हामी चाहिँ बिहानै गयौँ, ड्रेस लायौँ अनि घुम्यौँ पनि, मजाले फोटो पनि खिच्यौँ अनि दुई चारवटा टिकटक पनि बनायौँ अनि हामी फर्क्यौँ। हस् त, नमस्ते, बाई बाई सबैजनालाई।